यो फेरि नगरपालिकाले चाहिँ जुन जग्गाको मूल्याङ्कन नगरेको कारणले जुन मालपोत कार्यालयमा चाहिँ धेरैले शास्ति भएको छ, किता काट भएको छैन जग्गाको। सर, यस विषयमा जानकारी दिनुहोस् न।
यस विषयमा हामी काम गरिरहेका छौँ।
हजुर।
तल प्राविधिक शाखाको अमेनज्यूले चाहिँ यो विषयमा काम कारबाहीहरू अन्तिम अन्तिम चरणमा पुर्याउनु भएको छ।
हजुर। हजुर।
अब यो अन्तिम चरणमा पुगेपछि प्रतिवेदन आएपछि हामी मूल्याङ्कन गरेर सम्बन्धित निकायमा सिफारिस गरेर पठाउँछौँ। यसै बिचमा नेपाल सरकारले पनि अब असारसम्मलाई खोल्ने भन्ने निर्णय गरेको भन्ने जानकारी प्राप्त भइसकेको छ र यसले त्यति समस्या ल्याउला जस्तो लागेको छैन। तर पनि यो चाहिँ तत्कालको लागि असारसम्मको लागि मात्रै भएको र फेरि आगो पनि यो समस्या आउने भएकोले यसलाई हामी रोक्दैनौँ, तुरुन्त यसलाई चाहिँ समाधान गर्ने।
भनेपछि चाँडै जुन सेवा सुचारू हुन्छ या पाँच थरका जुन जग्गा किता काटमा धेरैले समस्या परेको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सर?
यो चाहिँ नेपाल सरकारले निर्णय गरेर खोल्ने भन्ने भइसकेकोले यो समस्या लामो समय नरहला, प्रक्रियागत रूपमा एक दुई दिन चाहिँ कुर्नुपर्ने जस्तो अब अहिले पास नभएको देखिएकोले
जग्गा चाहिँ पास भइरहेको छ, किता काट चाहिँ मात्रै रोकिएको छ सर।
त्यही त, त्यो पनि हुन्छ होला भन्ने लाग्छ मलाई।
हजुर। हुन्छ, हस् सर, यहाँलाई समय जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।